सर जमसी, म पास्टर भरत गिरि, नेपाल जागृति चर्च जोरपाटीमा इन्द्रावती जागृति चर्च भन्ने पनि छ केउरानीमा, त्यो चाहिँ हामी थुप्रैजना भएर गर्दैछौँ। मलाई थाहा छ तपाईँहरूलाई समय ढिला भइसकेको छ, फेरि पनि म यसलाई औपचारिक रूपमा सम्बोधन गर्न चाहन्छु। हाम्रा पार्टीका आमूल परिवर्तन क्रिस्चियन पार्टी भन्न चाहेको छु, तपाईँहरूको कानमा सुन्न मन नपरे पनि, अथवा तपाईँलाई त होइन होला, धेरैलाई मन पर्दो रहेछ, तर पनि प्राविधिक कारणले गर्दा हामीले त्यो नाम नराखेर अहिले आमूल परिवर्तन मसिह पार्टी भनेका छौँ। र आमूल परिवर्तन मसिह पार्टीका केन्द्रीय पदाधिकारीज्यूहरू हाम्रो बिचमा हुनुहुन्छ। र विशेष गरी हाम्रो पार्टीका सचिव, हाम्रो पार्टीमा महासचिव सिस्टम छैन, त्यसले गर्दा हामीले सचिव मात्रै भनेका छौँ। हाम्रो पार्टीका सचिव वनवास तितुङज्यू यहाँ हाम्रो बिचमा हुनुहुन्छ, सायद हात हल्लाइदिन सक्नुहुन्छ। त्यसै गरी केन्द्रीय सदस्य हाम्रो इन्द्र तामाङज्यू पनि हुनुहुन्छ, उहाँकै गाडीमा हामी अहिले हतार हतार गर्दै आएका थियौँ। त्यसै गरी केन्द्रीय सदस्य तारा बहादुर तामाङ कि तारा खोइ के हो, तारा तामाङजी हुनुहुन्छ। त्यसै गरी हाम्रा अरू पनि जिल्लाका केन्द्रका शुभेच्छुकहरू हुनुहुन्छ, कतिजना शिक्षकहरू पनि हुनुहुन्छ हाम्रो पार्टीमा हामीलाई समर्थन गर्ने, तर उहाँहरूको प्राविधिक कारणले गर्दा हामीले उहाँलाई यसो भनेर सम्बोधन गर्दैनौँ। त्यसै गरी सिन्धुपाल्चोक जिल्ला कमिटी, आमूल परिवर्तन मसिह पार्टीको सिन्धुपाल्चोक जिल्ला कमिटीका 3 नम्बर क्षेत्रका 2 नम्बर क्षेत्रका अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसै गरी अरू पनि जिल्ला कमिटी सदस्य हुनुहुन्छ नि होइन, के भन्न अप्ठ्यारो हुन्छ कि, अथवा एक नम्बर क्षेत्रीय अध्यक्ष सदस्यज्यूहरू पनि हुनुहुन्छ। थुप्रै अहिले त थुप्रै भयो, मिटिङ पनि नभएको, भेटघाट पनि नभएको, तर जो जो यहाँ हुनुहुन्छ, साथै हाम्रो दाजुलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु जसले अहिले आराधना सञ्चालन गरिरहनु भयो र तपाईँ विभिन्न मण्डलीबाट यस ठाउँमा आउनुभएको छ। यहाँहरूलाई फेरि पनि यो हतार हतारमा तपाईँहरू व्यस्त हुँदाहुँदै पनि हामीले यो समय लिन चाह्यौँ। हामी व्यक्तिगत रूपमा यहाँहरूको समयलाई रोकेकोमा हामी क्षमा चाहन्छौँ। त्यसै गरी हाम्रो अरू धेरै कुरामा नगइकन म एउटा खण्ड मात्रै बाइबलबाट पढ्न चाहन्छु। हामीले परमेश्वरलाई स्वागत गरेका छौँ। वास्तवमा यो कार्यक्रम, जुन कार्यक्रम, त्यो कार्यक्रम, ऊ कार्यक्रम, हाम्रा केन्द्रीय कमिटीका मिटिङहरू, हामीले सबै ठाउँमा भन्ने गरेको कुरा कि यही हो। वास्तवमा यो पार्टी हामी येशू ख्रीष्ट आफै अध्यक्ष भएको पार्टी भए कस्तो हुन्थ्यो भन्ने किसिमले हामीले हाम्रो किसिमबाट पहल र प्रयत्न गरिरहेका छौँ। अब हुन त येशू ख्रीष्टलाई फेरि यसको पार्टीको अध्यक्ष बनाएर तपाईँहरूको फेरि अर्को अर्थ नलागोस्, तर हामी चाहन्छौँ कि येशू ख्रीष्ट आफै भए पनि यो देशलाई कस्तो बनाउनुहुन्थ्यो, येशू ख्रीष्ट आफै यो देशको प्रधानमन्त्री भए के गर्नुहुन्थ्यो, येशू ख्रीष्ट आफै यो पार्टीको अध्यक्ष भए के गर्नुहुन्थ्यो, येशू ख्रीष्ट आफै यो देशको नीति बनाउने ठाउँमा हुनुहुन्थ्यो, कार्यक्रमलाई लागू गर्ने ठाउँमा हुनुहुन्थ्यो भने उहाँले यो देशलाई कस्तो बनाउनुहुन्थ्यो, त्यो कुरामा केन्द्रबिन्दु रहेर यो पार्टी चलाउनलाई हाम्रो प्रतिबद्धता छ। यद्यपि ठुलो समुदाय हुन्छ यहाँ, ठुलो समुद्र जस्तै हुन्छ, मान्छेको थुप्रै खालका मान्छेहरू हुन्छन्, क्रिस्चियनहरू पनि थुप्रै खालका मानिसहरू आउने गर्छन्। थाहा छैन हामी कति सफल हुन्छौँ, तर पनि हामी त्यो अभियानमा छौँ। म एउटा खण्ड नहेम्याको पुस्तकबाट पढ्न चाहन्छु। नहेम्याको एक अध्यायबाट, हल्किया छोरा नहेम्याको विवरण। 20औं वर्षको किसबेल महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरूमध्ये एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरूशलेमको कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूमध्येले साह्रै दुःख र निन्दा सहनु परेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ, त्यसका मूल ढोका आगोले नष्ट पारिएका छन्। यो चाहिँ म्यासेज थियो। यरूशलेमबाट फर्केर आएका हनानीसँग आएका केही यहुदीहरूले नहेम्याह भन्ने व्यक्ति जो सुसनमा बेबिलोनको साम्राज्यमा जसरी उनले दाखमद्य पियाउने गर्थे राजालाई, र उनलाई यो चासो भयो कि दाजुभाइ आएका छन्, उनलाई सोध्न मन लाग्यो। सोध्ने क्रममा उनले यही कुरा सोधे, कस्तो छ खबर भन्दा उनले पर्खालहरू भत्काएका छन्, मन्दिरका जगहरू भत्काइएका छन्, मानिसहरूले निन्दा सहनु परेको छ। जब यी खबरहरू सुने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ, यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारेको छ भन्ने खबर सुने। त्यस्तै खालको खबर चाहिँ जब परमेश्वरले मोशालाई बोलाउनु भएको थियो, मोशालाई परमेश्वरले भन्नुभयो, मिश्र देशमा मेरा प्रजामाथि त्यहाँका कामदारीहरूले, त्यहाँको राज्य सत्ताले गरेको अन्याय र अत्याचार मैले देखेको छु र तिनीहरूको चित्कार मैले सुनेको छु र म तिनीहरूको चित्कार सुनेर म ओर्ली आएको छु भनेर अर्को ठाउँमा यसरी भन्नुभएको छ। इजरायलको इतिहासमा थुप्रै समयहरू थियो, इजरायलीहरूलाई कुनै न कुनै बहानामा सताउने गरिन्थ्यो। सताउँदै गर्दा जब उनीहरू समस्यामा पर्थे, उनीहरूले परमेश्वर अगाडि विनम्र निवेदनहरू गर्ने गर्थे। चाहे त्यो सनहेरीबले आक्रमण गर्दै गएर हिजकियाको राजाको आक्रमण होस् कि चाहे हामानले यहुदीहरू जातिलाई सिद्ध्याउन गरेको षड्यन्त्रका कुरा होस्, चाहे दानियललाई नाश गर्न निम्ति बेबिलोनका त्यहाँका भारदारहरूले गरेको षड्यन्त्र किन होस्, तर हरेक समयमा परमेश्वर विश्वासी हुनुभएको छ। आमेन। मैले यो खण्ड पढ्दै गर्दा त्यसभन्दा पछाडिको एउटा खण्ड पढ्न चाहन्छु, 4 पदमा यो समाचार सुनेपछि नहेम्याले भन्दैछन्, यो उनले लेखेको पुस्तक हो। यो समाचार सुनेपछि म बसेर म रोएँ, म केही दिनसम्म विलाप गर्दै रहेँ, उपवास बसेँ र स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। त्यसभन्दा पछि प्रार्थना तपाईँलाई थाहा छ उनले के हो। म यो सबै कुराहरू भन्दै गर्दा यहाँहरूलाई अहिले भर्खरै हुन त यो खबर यहाँहरूले हिजोतिर नै यहाँको व्यवस्थापन समितिलाई अनुरोध गरेर यहाँहरूले यो समय लिनुपर्ने हुन्थ्यो खासमा चाहिँ, किन यो राम्रो जमघट हो। सिन्धुपाल्चोक जिल्लाको यहाँ थुप्रै नेताहरू हुनुहुन्छ। हामीलाई थाहा छ डम्बर अर्याल भन्ने अहिले यहाँको मेयर हुनुहुन्छ, हामीलाई थाहा छ सुभाष कर्माचार्य उहाँको चर्चित युवा नेता हुनुहुन्छ, धर्म सर यहीँ हुनुहुन्छ, अनि हामीलाई थाहा छ सोम सापकोटा भन्ने हुनुहुन्छ, त्यसरी हामीलाई थाहा छ अग्नि सापकोटा यहाँको माओवादीको माथिल्लो उपल्लो निकायमा पहुँच हुने नेता हुनुहुन्छ। त्यसरी अमृत बोहरा थुप्रै समय सरकारमा रहेर उहाँ अहिले पनि एमालेको विशिष्ट ठाउँमा हुनुहुन्छ। यस्तो खालको राजनीतिक माहौल हुँदै गर्दा र थुप्रै नेता र कार्यकर्ताहरू यहीँ हस्त पण्डित भन्ने हुनुहुन्छ, भूप अध्यक्ष, त्यसरी बालकृष्ण देउजा अहिले किसान के अरे भूमि महासङ्घको पनि के उहाँ त्यसको सदस्य हुनुहुन्छ। थुप्रै पार्टीका थुप्रै नेताहरू हुनुहुन्छ, सायद तपाईँहरूमध्ये पनि कतिजना पार्टीको नेता कार्यकर्ता हुन सक्नुहुन्छ। त्यसको बिचमा सिन्धुपाल्चोक जिल्लाका पास्टर अगुवाहरू अलिकता केही साथीभाइहरू 150-200 मान्छेहरू यहाँ जम्मा हुँदैछन् भनेर भन्दै गर्दा धेरैले भन्न सक्छ, ए क्रिस्चियनहरू खात्रा खुत्रो भेला गर्छन्, त्यही क्या के अरे दलितहरू, जनजातिहरू, गरिबहरू, खान नपाउनेहरू विश्वासी गरेका छन्, अनि त्यही विश्वासीहरू भेला भएको होला नि त यहाँ भनेर कसैले यसरी भन्न पनि सक्छ। त्यसो भने तापनि म फेरि पनि भन्न चाहन्छु, गर्वसँग भन्न चाहन्छु, सिन्धुपाल्चोक जिल्लामा यदि कुनै बुद्धिमान समूह यदि कुनै छ भने त्यो यही समूह हुनुपर्छ। आमेन। बुद्धिमान भनेको कतिवटा मार्कसिट लिएकोलाई बुद्धिमान भन्ने हो, कति पढेकोलाई बुद्धिमान भन्ने हो। बुद्धिमान त्यो हो जसले परमेश्वरको भय र डर राख्छ। आमेन। बुद्धिको सुरुवात नै त्यही हो जहाँ परमेश्वरको भय र डर राखिन्छ। त्यसै गर्दा म यो अर्थमा भन्दैछु, सिन्धुपाल्चोक जिल्लाको यदि पास्टर अगुवाहरू भेला हुनुभएको मेलम्चीमा यो भेला 3 दिनको भेला हो र यो भेला मेलम्चीमा हुँदैछ भने त्यो नै सिन्धुपाल्चोक जिल्लाको सबैभन्दा बुद्धिमान समूह हो। आमेन। तपाईँले पनि भन्नु पऱ्यो नि त। आमेन। हामीले नम्रताको हिसाबले हो, हामी भएको दुलो जस्तै हो। हामीलाई कसैले हाम्रो अधिकारको विषयमा बोल्नु परेन। हामी सबै कष्टहरू सहन तयार छौँ, सबैका गाली बेइज्जतहरू सहन तयार छौँ, दुई झापड खान पनि तयार छौँ। नम्रताको हिसाबले कुरा गऱ्यौँ भने, यदि अधिकारको हिसाबले कुरा गऱ्यौँ, हामी परमेश्वरसँग, येशू ख्रीष्ट परमेश्वरको पुत्रसँग स्वर्गीय स्थानमा सँगै बसालिएका मान्छेहरू। आमेन। त्यसले गर्दा हामीले हकार्दाखेरि आज भूत जान्छ। तपाईँलाई थाहा छ, धेरै अरू धर्म मान्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई जाँदै गर्दा भूतको, छौडाको, मसानको छाया परेर बिमारी पर्नुहुन्छ अरे। तर हामी जाँदै गर्दा चाहिँ भूतको, मसानको, बेसानको कुनै के बाटोमा थियो भने पनि हामी जाँदै गर्दा त्यसले बाटो छोडेर जान्छ। किन? आमेन। यस एउटै मात्रै कारण छ, किनभने परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ, हामी स्वर्गीय स्थानमा बसालिएका छौँ। यस अर्थमा यदि अधिकारको हिसाबले कुरा हुन्छ, बुद्धिमानको हिसाबले कुरा हुन्छ, अहिले तपाईँलाई थाहा छ अमेरिकाको ग्रिन कार्ड कसैले बोकेर आयो यसरी भने, वाउ, ग्रिन कार्ड भएको मान्छे भनेर तपाईँले भन्नुहुन्छ। मान्छेले यो कुरा ख्याल गरेका छैनन्, वास्तवमा स्वर्गको ग्रिन कार्ड लिनेहरू चाहिँ कति महान छन्। आमेन। अमेरिका नष्ट भएर जाने क्रममा छ, किनभने परमेश्वरको बाटोलाई, परमेश्वरको प्रेमलाई, परमेश्वरसँग उनीहरूको डिभोसनलाई उनीहरू छोडेका छन्। त्यसले गर्दा आज अमेरिका यसो हुँदैछ। तर परमेश्वरका जनहरू चाहिँ अमेरिकाको ग्रिन कार्ड पाउने भन्दा पनि ठुला मान्छेहरू किन उनीहरूको स्वर्गको ग्रिन कार्ड पाइसकेका छन्। आमेन। त्यस अर्थमा हामी यो नेपालमा चाहे 30 लाख हौँ चाहे 20 लाख हौँ, एक्ज्याक्ट डाटा छैन, तर जतिसुकै भए पनि यो देशको अब निकास हुन सक्छ भने, यो देशको नयाँ जग बस्न सक्छ भने, यो देश अब फेरि समृद्धि हुन सक्छ भने, यो देशको अन्याय र अत्याचार यदि हट्न सक्छ भने यो देशमा भएको विकृति रोकिन्छ भने, यो देशमा भएका खाडी मुलुकमा जाँदै गरेका जवानहरू अब यदि रोक्ने कुनै पनि कार्यक्रम र रणनीति यदि कसैसँग छ भने त्यो चाहिँ आमूल परिवर्तन मसिहा पार्टीसँग मात्रै छ। आमेन। त्यो भनेको क्रिस्चियनहरूसँग मात्रै छ, त्यसको सूत्र हामीसँग मात्रै छ। किनभने परमेश्वर आफै भए के गर्नु? एकान्तमा दूर दराजमा कसैले थाहा नहुने ठाउँमा, कसैले नदेखिने ठाउँमा, पर्दा लागेको कोठामा एउटा राम्री बहिनी र तपाईँ हुँदै गर्दा, एउटा जवान मान्छे हुँदै गर्दा, एउटा केटा मान्छे हुँदै गर्दा अधिकांश मान्छेहरूले के सोध्छन्? राम्रो तरुनी भनेर सोध्छन्। तर अधिकांश जेन्युन क्रिस्चियन हो भने, मैले जेन्युन क्रिस्चियन र क्रिस्चियन मात्रै भन्ने गर्छु, यदि जेन्युन क्रिस्चियन र यदि त्यो कोही बहिनी त्यहाँ छ भने उसले कसरी सोध्छ? कि त मेरै आमाले पाएको छोरी अथवा मेरो बहिनी, कि त मैले पाएको मेरो छोरी, त्योभन्दा बाहेक सोच्नु मिल्दैन। आमेन। हो जसरी अब हो कैयौँ पास्टर अगुवाहरूको पनि कथा सुने भएर तपाईँलाई फेरि खोइको नि भन्ने लाग्न सक्छ, यो कुरा छोडिदिनुहोस्, यो विषय अर्कै विषय हो। तर जेन्युन क्रिस्चियन यदि हो भने उसले आफ्नो कि त मेरो छोरी भन्छ कि मेरी आमाको छोरी भनेर भन्छ। आमेन। जसरी मेरी आमाको छोरी र मेरो आफ्नै छोरी भनेर उसले त्यस किसिमले मात्रै जसरी त्यो बहिनीलाई ठान्छ, एकान्तमा कसैले थाहा नपाउने ठाउँमा पनि त्यसै गरी यदि भ्रष्टाचार गर्ने केस आयो, फाइल आइपुग्यो र तपाईँले सही गर्न परेको, तपाईँलाई भनियो 20 लाख रुपियाँ हजुरको खातामा हालिसक्यो अथवा 2 करोड हजुरको खातामा हालिसक्यो, सबै काम फत्ते भएर आइसक्यो, सबै पास भइसक्यो भनेर तपाईँले फोटा, डकुमेन्ट्री, भिडियो सबै ल्याएर देखाइसक्यो, अब हजुरले साइन गर्नु पर्यो भनेर भन्दै गर्दा मेरो प्रश्न चाहिँ भरत गिरीले चाहिँ गर्छ भने के ग्यारेन्टी छ? भरत गिरी चाहिँ जोगिन्छ भने के ग्यारेन्टी छ? एउटा कुरा फेरि पनि ग्यारेन्टी छ, मैले अहिले भनेकै कन्सेप्टमा भने यदि साँच्चै जेन्युन क्रिस्चियन हो भने उसले सधैँभरि सोच्नुपर्छ, येशू ख्रिस्ट भए एकान्तमा यो बहिनीलाई कसरी ठान्नुहुन्थ्यो? स्वाभाविक उहाँले छोरी ठान्नुहुन्थ्यो, उहाँले बहिनी ठान्नुहुन्थ्यो। येशू ख्रिस्ट आफैले यो फाइलमा सही गर्न बेला भएको थियो भने त्यो फाइल येशू ख्रिस्ट आफै भए 20 करोड अथवा 2 करोड तपाईँ हातमा आयो, अथवा 20 लाख तपाईँ हातमा आयो, अथवा 10 लाख तपाईँ हातमा आयो, अब सही गर्नुहोस् भनेर भन्दै गर्दा येशू ख्रिस्टको हातले सही गर्छ गर्दैन होला? गर्छ गर्दैन, तपाईँले नै भन्नु पर्यो। येशू ख्रिस्टको हातले घुस लिएर भ्रष्टाचार गरेर सही गर्नुहुन्न थियो, त्यो 20 लाख बाँकी नै छ भनेर सही गर्नु पर्थ्यो। आमेन। त्यसैले आज अमेरिका युरोप भनेर भन्दै गर्दा म यहाँहरूलाई किन ध्यान त्यता खिच्न खोज्दैछु भने अमेरिका र युरोप पनि आजको युरोप र अमेरिका कुरा गरेन, तर कुनै समयमा अमेरिका र युरोपको विकासका कुरा गर्नुहुन्छ भने त्यहाँ परमेश्वर भए के गर्नुहुन्थ्यो यो बहिनीलाई देख्दा, परमेश्वर भए के गर्नुहुन्थ्यो यो फाइलमा सही गर्दा, परमेश्वर भए के गर्नुहुन्थ्यो खाल्टो खुल्टी बाटो देख्दा, परमेश्वर भए के गर्नुहुन्थ्यो यी सब तमाम जवानहरू आज विदेशमा तातो भूमिमा दुःख कष्ट पाइबस्दा, परमेश्वर भए के गर्नुहुन्थ्यो छिमेकी देशले आफ्नो सिमाना मिचिबस्दा, परमेश्वर भए के गर्नुहुन्थ्यो आफ्ना मान्छेहरू दोलामा जेलमा पर्दै गर्दा, सल्यानमा जेल पर्दै गर्दा, जाउलामा जेल पर्दै गर्दा, परमेश्वर आफै भए के गर्नुहुन्थ्यो कि खाइ नखाइ भइ नभइकन दुःख कष्ट गरेर ती द्वन्द्वमा परेका, अनि यो के अरे भूकम्पमा परेका, बाढी पीडितमा परेका, बाबुआमा मरेका, बाबुआमा नभएका, गार्जेनहरू नभएका छोराछोरीलाई पाल्दै गरेको चिल्ड्रेन होमहरूलाई दर्ता नगर्दै गर्दा सरकारले पैसा घुस मागेर त्यहाँको हाकिमले भन्दै गर्दा परमेश्वर भए के गर्नु? हाम्रो कुरा त्यति हो, हामीले हाम्रो पार्टीमा भन्ने गरेका छौँ, परमेश्वर भए के गर्नु? अनि हामीलाई थाहा पाउनु पऱ्यो परमेश्वर भए के गर्नुहुन्थ्यो। त्यसैले हामीले धेरैचोटि भन्ने गरेका छौँ। तपाईँको मण्डलीमा पनि म भन्न चाहन्छु, तपाईँको मण्डलीमा पनि फर्केर गएर भनिदिनुहोस्, कम्तीमा पनि यदि कोही जेन्युन क्रिस्चियन छ भने उसले बाइबलको उत्पत्तिदेखि प्रकाशन पढिसक्नु पऱ्यो। मैले धेरै यो एक वर्षको अभियानको क्रममा देशैभरि जाँदाखेरि मैले 200 विश्वासी भएको चर्चमा गएर सोधेँ, कतिजनाले उत्पत्ति प्रकाश बाइबल थोरैले पढ्नुभएको छ भनेर सोधेको, 15 जनाले हात उठाउँछ। अर्को 120 जना भएको चर्चमा गएर सोधेँ, कतिजनाले बाइबल पढिसक्नु भएको छ उत्पत्ति प्रकाश भनेर सोधेको, अनि त्यहाँ 5 जनाले हात उठाउँछ। अनि मलाई दुःख लाग्छ। उसले मलाई भन्नुहोस्, अब त्यस्तो खालको क्रिस्चियनिटी यदि हाम्रो भने त्यो क्रिस्चियनिटीले बाइबल कहाँ बुझ्छ? बाइबलको सिद्धान्तलाई के बुझ्छ? उसले परमेश्वर के जान्दछ? यहाँ माओवादी भन्नेले माओको सिद्धान्तहरू पढ्छन्, मार्क्सवादी भन्नेले मार्क्सवादी सिद्धान्त पढ्छन्, म काङ्ग्रेसी भन्ने कम्तीमा गान्धीका र बिपीका पुस्तकहरू पढ्छन्, अनि म क्रिस्चियन भन्नेले आज बाइबल पढ्दैन। अनि कसरी उसलाई थाहा हुन्छ परमेश्वरको तरिका के हो, परमेश्वर के गर्नु, के थाहा उसलाई के गर्नुहुन्थ्यो? परमेश्वर एकान्तमा राम्रो बहिनी भेटाउने सायद नराम्रो गर्नुहुन्थ्यो भने सोध्नु पऱ्यो उसले, यदि बाइबलको शिक्षा पाएन भने। त्यसको त हामीले के भनेको छौँ भने यो त जतिजना भनेको चाहिँ राजनीति फोहोर खेल भयो, यो भयो, यहाँ गरेर हुँदैन त्यहाँ जसले भन्दैछ, मलाई त लाग्छ कहिलेकाहीँ उहाँहरू यो बाइबल पढिसक्नु भएको छैन। यदि होइन भने बाइबलले त्यस्तो एउटा पुस्तक हो, बाइबल एउटा त्यस्तो दर्शन हो जो दर्शन संसारको कुनै पनि दर्शनभन्दा उत्तम दर्शन छ। आमेन। यो दर्शन नै त्यस्तो दर्शन हो जुन दर्शनमा टेकेर मान्छेले शासन सत्ता चलाए त्यो देश आज विकासको चरम रूपमा पुगेको छ। त्यहाँका जनताहरू आज हामी अमेरिकन अथवा हामी युरोपियन भनेर भन्न सक्छन्। एउटै कारण हो, यो सिद्धान्तलाई व्यवहारमा उतारेको थियो कुनै समयमा। यो देशको यदि उन्नति केही हुन्थ्यो भने, यो देशमा पनि केही ल्याउन खोजेको भने, यो देशको पनि साँच्चै यो गरिबी, संसारको सबभन्दा गरिबीबाट संसारको सबभन्दा धेरै नोकर सप्लाई गर्ने देश भनेर आज चिनिन्छ।
तपाईँलाई थाहा छ मिश्रमा जसरी हाम्रा दाजुभाइहरूले दुःख भोगेका थिए, आज त्यही दुःख हाम्रा दाजुभाइहरूले विदेशका भूमिहरूमा भोग्दैछन्। यसको विषयमा चासो राख्ने नराख्ने। अब मेरो यहाँलाई अनुरोध छ, तपाईँहरू थुप्रै पार्टीमा काहीँ काहीँ भोट हाल्नु होला गएको चुनावमा पनि, अब पनि हाल्ने स्वरमा हुनुहुन्छ होला। मैले त भन्छु कुनै समय यस्तो आउनेछ, परमेश्वर तपाईँलाई भन्नुहुनेछ तिमीले त्यसो गरे बापत पश्चाताप गर। तपाईँलाई के आपत्ति छ? मैले भनेको धेरैचोटि मैले मेरो पास्टर अगुवा दाजुहरूलाई भनेको छु, नेपालको ठेक्का लिने दाईहरूलाई भनेको छु, दिदीहरूलाई भनेको छु, तपाईँलाई के आपत्ति छ? कम्तीमा हामी क्रिस्चियनहरू एक ठाउँ आउँ, जति सङ्ख्यामा छ हामी एक ठाउँ आउँ, एक ठाउँ हुँदा हामी शक्ति बन्छौँ। जब शक्ति र शक्तिसँग कुरा छ त्यसपछि बल्ल लिन दिने कुरा हुन्छ। यदि लिन नदिने कुरा हुने हो, तपाईँलाई थाहा छ हामीले परमेश्वरको धार्मिकता आओस् भनेर प्रार्थना गर्दा गर्दै 4-5 वर्ष अगाडि मात्रै नानीहरू अबोर्सन गर्न पाउने नियम किन संसदमा पास भयो? मलाई प्रश्न चाहियो, मलाई जवाफ दिनु पर्यो मेरा क्रिस्चियन दाई दिदीहरूले पनि। किन मेरा आज हामीले धार्मिकतालाई प्रार्थना गरेको 60 वर्ष भइसक्यो, हाम्रो दाईहरूले प्रार्थना गरेको, बोर्डरमा आएर प्रार्थना गरेको त सयौँ वर्ष भइसक्यो। नेपालमा परमेश्वर धार्मिकता परमेश्वर राज्य आओस् भन्दै गर्दा आज अबोर्सन गर्न पाउने नियम राखेको कारणले सरकारी डाटा अनुसार 2,34,000 कति प्रत्येक सालमा नानीहरू मारिएको छ। प्रत्येक मेडिकलमा त्यो अबोर्सन पाउने गर्न पाउने गर्ने किट किन्न पाइन्छ। त्यो किटको किनेको हिसाब गर्नु भने कति हुन्छ तपाईँलाई थाहा छ? 20 लाख नानीहरू आज मारिएको छ। तपाईँलाई थाहा छ जब कुनै पनि देशले निर्दोष रगतहरू बगाउँछ, परमेश्वरको क्रोध यति धेरै पर्छ कि त्यो देशका नागरिकलाई परमेश्वर ओकलेर फालिदिनु भन्छ। त्यही कुरा तपाईँले व्यवस्था पुस्तकमा हेर्नुभयो भने परमेश्वरले चुनौती दिँदाखेरि मोशाले भनेका छन्, यो कनान देशमा तिमीले आज जुन हैसियत पायो, तिमीले जुन क्याप्चर गर्यौ, त्यो कारणबाट यो देशका मानिसहरूको अन्याय र अत्याचार, यो देशका मानिसहरूमा खराबी कुराहरू थियो, परमेश्वर यो देशका मानिसहरूले निलेर फाल्ने कारण यो सबै मारिएको हो। यदि तिमीहरूले पनि तिनीहरूकै बाटो पछ्यायो भने तिमीहरूलाई पनि फेरि परमेश्वर ओकलेर फाल्नुहुनेछ भनेर भनिएको थियो। र नभए त्यही कुरा 722 बिसीमा उत्तरी राज्य इजरायल राज्य र 586 बिसीमा दक्षिणी यहुदा राज्यलाई ओकलेर फालिदियो। करिब 2000 वर्ष संसारभरि भौतारी पऱ्यो, जसै मिश्रमा तिनीहरू भौतारी थिए। आज त्यसै गरी 1974मा मात्रै बल्ल आएर फेरि इजरायल भन्ने देशको खडा भएको छ। मैले यहाँहरूलाई यसो भन्दै गर्दा यो राजनीति हो, तर यो शारीरिक मात्रै होइन। संसारको अरू सबैले गर्ने राजनीति शारीरिक राजनीति हो, तर हामीले राजनीति यो आत्मिकी राजनीति हो, यो आत्मिकी लडाइँ हो। हामीले त्यसलाई भनेको छौँ, हामी मौका मिल्यो देशमा नीति बनाउने ठाउँमा पुगेर प्रधानमन्त्रीको कुर्सीमा भरत गिरी अथवा एबिसी रामबाबु श्यामबाबु बस्ने छैन। प्रधानमन्त्रीको कुर्सीमा येशू ख्रीष्ट आफै बसाल्ने हाम्रो लक्ष्य छ। संसद भवनमा प्रार्थनाद्वारा सभा सुरुवात गर्ने लक्ष्य छ। क्याबिनेटको मिटिङमा, मन्त्रीमण्डलको मिटिङमा प्रार्थना गरेर मन्त्रीमण्डल सुरुवात गर्ने इच्छा छ। आमेन। त्यसो गर्दै गर्दा हामीलाई कहाँ खराबी छ? के खराबी हुन्छ? हामी त भोलि विदेश जाने युवाहरूको समस्या समाधान गर्न चाहन्छौँ। आज आफ्नो खेतमा 3 बारी धान लाग्ने खेतमा काम गर्दै नगरेर विदेशमा भौतारिने दाजुभाइहरूलाई त्यही खेतमा म एमए पास गरेर पनि, डिग्री गरेर पनि म खेतमा काम गर्छु भन्ने खालको वातावरण बनाउन चाहन्छु यो देशमा। हामी सिमानामा अन्तर्राष्ट्रिय निकायलाई बोलाएर हुन्छ कि आयोजक उसलाई आयोगलाई बोलाएर हुन्छ कि महासङ्घलाई बोलाएर हुन्छ कि संयुक्त राष्ट्रसङ्घलाई बोलाएर हुन्छ, हामी सिमानामा जहाँ जहाँसम्म हुन्छ हामी त्यहाँ पर्खा लाउन चाहन्छौँ। हुनसक्छ भने इन्डियासँग मिलेर पर्खा लाउँछौँ, यदि मिलेन भने हामी हाम्रै तर्फबाट भए पनि पर्खा लाउन चाहन्छौँ। खै आमेन पनि भन्नु न, पर्खा लाउनु परेन र? न त त्यस्ता गोविन्द गौतम जस्तो कति मर्छन् मर्छन्। त्यस्तै तलतिरबाट आउने हाम्रा भैयाहरूले कतिले त्यो नागरिकता पाउने हुन् पाउने हुन्, यसको पनि रोक्ने तरिका चाहिन्छ। तपाईँलाई थाहा छ भुटानका शरणार्थी नेपालमा आए आए, अहिले भर्खर हामीले सुन्दैछौँ इन्डियाले अहिले म्यानमार भनेको त इन्डियासँग जोडिएको ठाउँ हो, नेपालसँग जोडिएको ठाउँ होइन। जसरी भुटानबाट त बरु ल्याउन नजिकै थियो, म्यानमार ल्याउनु त अझ टाढादेखि ल्याउनुपर्छ। त्यो टाढादेखि पनि आज ट्रकमा हालेर फेरि नेपालको सिमानामा म्यानमारका शरणार्थीहरू ल्याइएको छ। अब नेपालको अर्को हेडाक सुरु हुन लाग्छ। अब तुरुन्तै यो 20,000, 30,000, 50,000 शरणार्थीहरू पुग्नेवाला छ। म्यानमारको शरणार्थी उसले इन्डियामा बस्न दिँदैन, तर नेपालमा पठाउँछ। किन? नेपालमा अस्थिरता बनाउन चाहन्छ। उसले चाह्यो भने यसलाई सकेसम्म सिक्किम बनाउने, यदि भएन भने कम्तीमा पनि भुटान बनाउने, त्यो रणनीति हो। त्यस गर्दा यसलाई रोक्नकै लागि पनि अब परमेश्वरको भएर आफ्ना छोराछोरी पढाइदिए बापत, आफ्नो खातामा 2-4 करोड हालिदिए बापत कुन चाहिँ नदी चाहियो, कुन चाहिँ सिमाना मिच्नु पर्यो, आँखा चिम्लेर बस्ने सरकार यो देशमा छ, चाहे त्यो कम्युनिस्टको होस्, त्यो काङ्ग्रेसको सरकार होस्। हामीलाई दुःख लाग्छ यी कुराहरू सुन्दै गर्दा, भन्दै गर्दा। हामीलाई अन्यायको महसुस हुन्छ। हामीलाई धेरै भन्छन् विदेशी अमेरिकनको दलालहरू यिनीहरू, एजेन्टहरू हुन्, यिनीहरूले अमेरिका साम्राज्यवादीको काम गरिरहेको छ भनेर भन्छन्। होइन, गलत झुट। यदि कसैले त्यसो भन्छन्, म भन्न चाहन्छु कम्ती यो बाइबल पढेर हेर्नुहोस्।
अमेरिकासँग कहाँ रिलेटेड छ? यो त केवल स्वर्गसँग रिलेटेड छ। अमेरिका राष्ट्रपतिसँग होइन, स्वर्गका परमेश्वरसँग रिलेटेड छ। अमेरिका राज्यसँग होइन, स्वर्ग राज्यसँग रिलेटेड छ। आमेन। त्यसो हामी यो कुराको आमूल परिवर्तन गर्न चाहन्छौँ। यो देशले मित्रहरू, अब यो देशमा बढ्दै गरेको एउटा शक्ति माओवाद 64 सालमा दिएर हेऱ्यो, काङ्ग्रेस 48 सालमा दिएर हेऱ्यो, एमाले 52 सालमा दिएर हेऱ्यो, नयाँ शक्ति भन्नेलाई पनि 22 महिना दिएर हेऱ्यो। हामीलाई थाहा छ कुनै माइकालाले अब गर्नेवाला छैन। यदि कसैले गर्छ भने, भरत गिरीले गर्छ भने भने होइन, यदि कसैले गर्छ भने जेन्युन क्रिस्चियन परमेश्वरको भएर डरमा चल्ने नेतृत्वले मात्र यो देशमा गर्न सक्छ। त्यो देखेको दिनमा जनता मर्न तयार हुन्छ, तर अहिले देख्नै पाएको छैन। त्यसो उसले देख्नुभन्दा पहिले हामी क्रिस्चियनहरू चाहिँ एक ठाउँ हुनु पर्यो। तपाईँ जुनसुकै दलमा जहाँसुकै भए पनि जसले तपाईँलाई फगुन आयो भने अब तपाईँले भन्नुपर्छ हाम्रो चुनाव चिन्ह चाहिँ परमेश्वरको प्रेम अथवा परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। तपाईँलाई थाहा छ, कतिजना थाहा छ लभको साइन, हृदयको चिन्ह हो, त्यो चिन्ह हो हाम्रो। हामी सबैजना यो चिन्हमा हाल्न चाहन्छौँ। हामीलाई कसले के भन्छ, कसले आश्वासन दिन्छ, हाम्रो मतलब छैन। अब हामी यो पार्टीलाई भोट हाल्छौँ भने तपाईँहरूले गाउँ गाउँमा विश्वासीहरूलाई भन्नुपर्छ, चर्चबाटै घोषणा गर्नु भने कम्ती घरसम्म भए पनि भन्नुहोस्, विश्वासले मात्र नविश्वासले पनि भन्नुहोस्। अब यो देशमा कसरी गर्छ भने तपाईँलाई थाहा छ, अहिले पनि शिक्षामा, स्वास्थ्यमा, विकासको क्षेत्रमा क्रिस्चियनहरूले जति भूमिका दिएका छन् त्यो भनेको 20 देखि 30% आज पनि नेपाल बनाउने काम चाहिँ क्रिस्चियनहरूले गरेका छन्। आज क्रिस्चियनहरू के अरे नक्रिस्चियनको बिचमा पनि यसरी कुरा हुन थालेको छ। उहाँहरूले भने हामीले सुनेको छौँ, उनीहरू कुरा गर्दाखेरि यो देश अब कसरी बनाउँछ भने त्यो चाहिँ क्रिस्चियन समुदायले बनाउँछ भने मान्छेले भन्न थालेका छन्। अनि उनीहरूले भन्दैछन् राजनीतिक पार्टीहरूले एपी मसिया पार्टी खडा भइसके पछाडि राजनीतिक दलहरूले ठाउँ ठाउँमा क्रिस्चियनहरूलाई टिकट दियो र आफ्नो पदमा उसमा मातहतमा ल्याऊ। अब क्रिस्चियन पार्टी खुलिसकेको छ, 30 लाख जनसङ्ख्या छ, अनि पास्टर नै त्यसको अध्यक्ष छ भनेपछि अब हामी नै पछाडि पऱ्यौँ। हाम्रो ठुलो पार्टीको 20 लाख 21 लाख भोट आउँछ, यहाँको 30 लाख भोट छ। अनि उनीहरूको बुझाइमा यस्तो छ, अमेरिका र युरोपबाट पैसाको फ्लो भएको छ, अब हामी नै पछाडि पऱ्यौँ, त्यसले त सर्कुलर भएको छ। यो भने के हो? आज हामी उठ्दै गर्दा हाम्रा मान्छेलाई कम्ती टिकट दिएर कति ठाउँमा हाम्रा मान्छे जित्नु, त्यो आफैमा पनि एउटा प्रगति भएको छ। आमेन। त्यसो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, छोटो समयमा यहाँहरू अब सशक्त रूपमा लाग्नु, 2 महिना मात्र बाँकी छ। हामीले तपाईँलाई भेटौँ नभेटौँ मलाई थाहा छैन, फेरि कतिचोटि भेट्छौँ, कसरी तपाईँले कार्यक्रम गर्छु मलाई त्यो पनि थाहा छैन, तर तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट सक्ने भएर लाग्नुहोस्। बरु मलाई भन्नुहोस्, अहिले हाम्रो सिन्धुपाल्चोक दुईवटा क्षेत्र छ, 1 नम्बर र 2 नम्बर होइन, पहिला 3वटा क्षेत्र थियो, अब प्रत्येक क्षेत्रमा हामीलाई 3जना सभासद चाहिन्छ। 2जना सभासद प्रदेशको लागि चुनिन्छ, 1जना सभासद केन्द्रीय सांसदको लागि चुनिन्छ। भनेपछि हाम्रो जिल्लाबाट 6जना सभासद चुनिनेवाला छन् समानुपातिक बाहेक। भने 6जना मान्छे को उठाउनु पर्यो? तपाईँले प्रार्थना गर्नुहोस्, मन्थन गर्नुहोस्। 1 नम्बर क्षेत्रमा कति अग्नि जुन क्षेत्रमा अग्नि सापकोटा उठ्नुहुन्छ, जुन क्षेत्रमा सुभाष कर्माचार्य उठ्नुहुन्छ अथवा कोही उठ्ला हो, त्यो क्षेत्रमा तपाईँले भन्नुहोस्, हो हाम्रो मान्छे सानो होला, फुच्चे होला, नजान्ने होला, नजान्ने होला, साधारण होला, पैसा नभएको होला, केही फरक पर्दैन, तर तपाईँ भन्नुहोस्, विश्वास भन्नुहोस्। तपाईँ विश्वास हो भने तपाईँले कम्तीमा पनि हाम्रो पार्टीमा भोट हाल्नुहोस्। तपाईँको मान्छेलाई पनि वर्षौँसम्म हाल्नुभयो, तपाईँले च्यालेन्ज दिएर भन्नुहोस्, अब वर्षौँसम्म तपाईँलाई हामी हेऱ्यौँ, अब यो देश बनाउने एकचोटि हामीलाई मौका हामीलाई भोट हाल्नुहोस्, त्यो पनि क्याम्पेन गर्नुहोस्। त्यसको 6जना सभासदको लागि यहाँहरूले आफ्नो एक्सर्साइज अहिलेदेखि गर्नुहोला र को को मान्छे उठ्नु पर्ने ती मान्छेको नाम लिस्ट पनि तपाईँहरू कम्तीमा अगुवाहरू बस्दै गर्दा इसाई समाज बसेर निष्कर्ष निकाल्नु होला। अनि कम्तीमा हामीलाई उम्मेदवार को को हुने हो, सिन्धुपाल्चोक जिल्लाको 1 नम्बरबाट कतिजना को को हुने हो, 2 नम्बरबाट को को हुने हो। मित्रहरू, मैले यहाँ बस्दै गर्दाखेरि धेरैजना भने दाइ भाइहरू बसिदिनुहोस् न, बहिनीहरू बसिदिनुहोस् न, तपाईँ बस्नुहोस् यो कार्यक्रममा भने मैले भने। किन मैले हात जोड्नु पर्यो तपाईँलाई थाहा छ? यही मान्छे हो भरत गिरि भन्ने मान्छे हो। अहिले म हात जोडेर तपाईँलाई बस्नु भन्दैछु, तर तपाईँलाई थाहा छ यही भरत गिरि भन्ने मान्छे अहिले कुनै मन्त्रीको हैसियतमा आएको भने तपाईँ के गर्नुहुन्थ्यो? गाडी छुटे पनि, बस छुटे पनि भोलि बस्नु परोस्, म भरत गिरीलाई कम्ती म छु भन्ने पार्नु भए पनि म यहाँ बस्छु भन्नुहुन्थ्यो। मान्छे उही हुन्छ, किन फरक हुन्छ? हो त्यस्तै हो। अहिले तपाईँलाई कुनै समस्या पऱ्यो यहाँ चौकीमा जानुहोस् त को तपाईँ? ए म फलाना चौकी पास हुनु कसरी सुन्नेवाला छैन। यसरी भन्नु, म यो जिल्लाको सिन्धुपाल्चोक जिल्ला क्षेत्रमा 2 को सभासद, म जनताको प्रतिनिधि हो। के हो यहाँ हाम्रा मान्छेको समस्या? ए हजुर अहिले निक्लेको छु, खासै त्यस्तो केही छैन। भन्नुहोस्, तपाईँको यो मान्छेले साँच्चै खराबी गरे हो भने अनुसन्धान क्रममा पत्ता लगायो, म तपाईँको चौकीमा ल्याएर जिम्मा लगाइदिन्छु। यदि होइन भने मेरो मान्छे खबरदार, तपाईँले एक दिन पनि यहाँ थुन्न पाउनुहुन्न। आमेन। त्यो भन्ने मान्छे कोही हैसियत भएको चाहिएको चाहिएन क्रिस्चियन जगतमा। सधैँभरि पुच्छर लाग्ने अनि सानो चौकीमा समस्या पर्दैन अनि त्यही हो भारै मरे काङ्ग्रेस एमालेको नेतालाई, माओवादीको नेतालाई हजुर मेरो यस्तो मान्छे परेको थियो, ए म भन्छु भन्छु भन्छ जान्छ। सधैँ त्यसरी जुठो कुरामा मात्र रमाउने हो कि आफै मान्छे उनीहरूमा जाने हो? तपाईँलाई थाहा छ अहिले भर्खरै अस्ति भर्खर 25 गते एउटा नियम पारित भएको छ। अब पञ्चायती व्यवस्थामा जुन नियम थियो त्यही नियमलाई पुनरावृत्ति गरेको छ। तपाईँले लगेट लाउनुभयो भने कसैले आरोप नलाउन्जेल मुद्दा नलाउँदा तपाईँलाई मुद्दा लाग्दैन। यदि कसैले गएर किटानी जाहेरीमा दिएर यो मान्छेले क्रुस राख्यो यहाँ माथि, त्यसको इन्टेन्सन चाहिँ मान्छेलाई धर्म परिवर्तन गर्नु नै हो, त्यसलाई खोजपुछ गर्नु पऱ्यो भनेर यदि कसैले निवेदन हाल्यो भने तपाईँलाई गएर मुद्दा लाग्छ, तपाईँ 5 वर्ष जेल जानुपर्छ। यो जेल जाँदै गर्दा कतिजना साथीहरूले भन्नुहुन्छ हामी त कष्ट भोग्यौँ। मैले भनेको तपाईँ जरुरत पऱ्यो कष्ट भोग्नु तयार हुनु, जरुरत छैन किन कष्ट भोग्नुहुन्छ? तपाईँ कतिजना कहिले कहिले मलाई कस्तो लाग्छ हाम्रो क्रिस्चियन भने रातभरि ढोका खुला राखिदियो अनि बाख्रा त्यही बाँड्ने आउँछ, अनि बाघले आएर बाख्रा लिएर जान्छ, अनि प्रभु मेरो खसी लग्यो दसैँ खानु पर्ने भनेर रुन्छ। ढोका लगाएर त रुनै पर्दैन थियो नि त, अर्कै विषयमा रोए भइहाल्थ्यो नि। किन बाख्राको लागि रोको, किन ढोका लाएन? हो अहिले हामीले भन्न खोजेको कम्तीमा ढोका लाउने ठाउँमा जाउँ। अनि प्रभु त्यसले मलाई दिएन, म भोकै बस्छु बरु ठिकै छ भने तपाईँ चित्त बुझाउनुहुन्छ। मैले तपाईँको हातको डारो छ भोकै बस्ने नभने तपाईँको कुरा उपवास भए गर्नुहोस्, नत्र नबस्नु, किन बस्नुपर्छ? आमेन। अहिले हामीले भन्नु खोजेको कुरा त्यही हो। हामीसँग शक्ति छ, हामीसँग 30 लाख जनसङ्ख्या छ, हामीसँग परमेश्वर हुनुहुन्छ। अस्ति डाक्टर रमेश खत्रीले हाम्रो कार्यक्रममा वार्षिक उत्सवको कार्यक्रममा उहाँले भन्नुहुन्थ्यो सबै पार्टीहरू देशमा भएको सबै पार्टीहरू हुन्, तर आमूल परिवर्तन मसिया पार्टी र अरू पार्टी फरक छ भन्दै हुनुहुन्थ्यो। अनि त्यो फरक के भने उहाँले यसरी भन्नुहुन्थ्यो, अरू सबै पार्टीसँग सिद्धान्त, कडी, घोषणापत्र, प्रतिबद्धता अनि नेता कार्यकर्ता सबै पैसा पनि होला, सबै त्यो छ अरे। आमूल परिवर्तन मसिया पार्टीसँग एउटा कुरा फरक छ, त्यो चाहिँ परमेश्वर यो पार्टीसँग हुनुहुन्छ। खै आमेन भन्नु। आमेन। जब परमेश्वर नै हुनुहुन्छ भने हार्न तयार छ, परमेश्वर साथमा बोक्दा बोक्दै मर्न पनि तयार छ, परमेश्वरको नाउँमा सबै कुरा गर्न तयार छ, तर परमेश्वर भन्दा बाहेक गर्न बरु मर्न तयार छ, त गर्न तयार छैन। आमेन। त्यो भनेको सरकारमा हुँदा पनि हामी त्यही गर्न चाहन्छौँ, तल हुँदा पनि त्यही गर्न चाहन्छौँ। राजनीति आफैमा यो खेल होइन, यो त राजाले बनाउने नीति हो। तर राजाले बनाउने नीति बनाउने ठाउँमा चाहिँ चोर र फटाहरू गएको कारणले गर्दा मात्रै त्यो बिग्रिएको कुरा हो। त्यसो अब हामी त्यहाँ राजाले बनाउने नीतिमा राजाका छोराहरू पठाउन चाहन्छौँ। आमेन। त्यो पनि संसारी राजा होइन। म संसारी राजाको छोरा होइन, सर्वोच्च राजाको छोरा बोलेको छु। सर्वोच्च राजा कस्तो हुनुहुन्छ उसको ढाँचामा हामी बोल्न चाहन्छौँ, उसकै ढाँचामा गर्न चाहन्छौँ, उसकै ढाँचामा जनताको निम्ति परमेश्वर कसरी आफ्नो जीवन आहुति दिनु तयार हुनु, त्यस किसिमले आहुति दिने नेतालाई हामी त्यहाँ पठाउन चाहन्छौँ। त्यसभन्दा पछाडि त्यो डाँडो र पड्डो जब त्यहाँ हुन्छ अनि हामी त्यस किसिमबाट जब जनतालाई बाँड्छौँ, तपाईँलाई थाहा छ एक दिन यस्तो दिन आउनेछ तपाईँ हामी सधैँ एकजुट भएर लाग्यौँ भने जनताहरू आफै ग्यालिङमा मर्तेल बोकेर आउनेछन्, खबरदार यो पार्टीको विरुद्धमा, यो नेताको विरुद्धमा कसरी बोल्छ भने हामी आत्मदाह गर्न तयार छौँ, तर कसैले बोल्न पाउनेछन् भने जनताहरू आफै मर्न तयार हुन्छ। आमेन। किन हामी त्यो कुरा गर्न चाहन्छौँ। अहिलेसम्म इतिहासमा नभएको कुराहरू हामी घटाउनेवाला छौँ। जुन जोगानी काने चिरेका भन्ने भनाइ उसको नाममा डिलिट गर्न चाहन्छु यो देशमा, तर तपाईँले साथ दिनुपर्छ, तपाईँले हामी लाग्नुपर्छ। उमेरलाई सम्झिनु, जति जति उमेर भयो, अब जुन बाँकी उमेर छ तपाईँको, म परमेश्वरको लागि मैले सुसमाचार सुनाएँ, सानो सानो ठाउँमा घर घरमा गएर, टोल टोलमा गएर गाली खाएर जे जे भने सुनाएँ। अब म संसदबाट चाहिँ सुसमाचार सुनाउन चाहन्छु। आमेन। म टेलिभिजनबाट सुसमाचार सुनाउन चाहन्छु। तपाईँले म टेलिभिजनमा सुसमाचार सुन्नु चाहिँ 50 लाख माग्छ, 1 लाखमा। तर तपाईँलाई थाहा छ आमूल परिवर्तन क्रिस्चियन पार्टी खोलेर भनेपछि त्यसको अध्यक्ष थर्काउनु पर्यो भने तिनीहरूले बोलायो। बोलाउँदै कतिजनाले हाम्रो इन्टरभ्यू हेर्नुभएको छ, मेरो इन्टरभ्यू हेर्नुहोस् भने। तर त्यहाँ हामीले येशू ख्रीष्टको नाम लिएर मैले धेरै देखाएको छु, धेरै मै भन्ने क्रिस्चियन दाईहरूले जब टेलिभिजन पुगेपछि उहाँले नाम लिनै चाहनुहुन्थ्यो, किन मेरो श्रोताहरू मेरो दर्शकहरू लजाउँछ। मैले भनेको यदि मैले यसको नाम लिँदा यही त क्रिस्चियन छ भोट दिन्न यसलाई भन्छ भने नदियोस्, मलाई केही फरक पर्दैन, मलाई भोट नआउनै चित्त बुझ्छ। येशू ख्रीष्टको नामलाई प्रचार नगरेर भोट ल्याउनुभन्दा येशू ख्रीष्टको नाम प्रचार गरेर भोट नआउने कुरा मेरो लागि स्वीकार्य छ। आमेन। मलाई थाहा छ येशू ख्रीष्ट नआउनेहरू थुप्रै नराम्रा कुराले भरिएकाहरूले त आज यो देशमा भोट पाएका छन् भने परमेश्वरको नाउँमा खडा हुनेहरू कहिले हारेका छैनन्। इतिहासमा बरु 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तिनीहरू सधैँभरि जितेका छन्। हामीलाई थाहा छ नहेम्यालाई विरुद्धमा तोबिया र सनबल्लतले ठुलो षड्यन्त्र गरे, तर उनीहरू विजय भए। हामीलाई थाहा छ हामानले कत्रो धेरै षड्यन्त्र गरेको थियो यहुदीहरूलाई सिद्ध हुन, तर मोर्दकै विजय भए। आमेन। हामीलाई थाहा छ दानियल र सिंहलाई काराकुरो खाएर भोलिपल्ट सिंहले आक्का गरेको हेर्नलाई भनेर रातभरि पर्खेर बसेका थिए। कुन कुन हड्डी चाहिँ बाँकी होला, टाउको चाहिँ बाँकी होला कि भनेर कल्पना गर्ने बस्दै गर्नेलाई भोलिपल्ट त्यही सिंहको खोरमा हाल्ने दिन आएको थियो। आमेन। त्यसले कसैले हामीलाई नजरअन्दाज गर्छ भने हो, हामी काला काला छौँ, फुच्चे फुच्चे छौँ, पैसा नभएका हो, साधारण मान्छे होला, सिन्धुपाल्चोक जिल्ला मेरो घर अलिक पर हो, केउरानी भन्ने ठाउँ, यही र मेरो चाहिँ नगरपालिकाको 8 नम्बर वडामा पर्छ केउरानी। दुवाचौर, पहिले दुवाचौर गाविस थियो, त्योभन्दा उतापट्टि केउरानी छ, यहाँबाट आधी घन्टामा पुगिन्छ हो। तर गर्वसँग भन्नुपर्छ कि हामी भित्र येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यसले हामीलाई यसलाई राजनीति मात्रै भनेको छैनौँ।
यसलाई हामीले भनेको छौँ मिनिस्ट्री विथ the politics भनेको छौँ, ministry with the politics platform भनेको छौँ। आमेन। कसैले मिनिस्ट्री चिल्ड्रेन होमद्वारा गर्न चाहन्छ, कसैले मिनिस्ट्री एनजिओद्वारा गर्न चाहन्छ, कसैले मिनिस्ट्री बाइबल स्कुलद्वारा गर्न चाहन्छ, कसैले मिनिस्ट्री समाजसेवाद्वारा गर्न चाहन्छ। आमूल परिवर्तन मसीह पार्टीले मिनिस्ट्री पार्टीको नाममा गर्न चाहन्छ। आमेन। किन पार्टीको नाममा गर्दा उनीहरूलाई हामीलाई रोक्ने आधारहरू छैन। हामी यो देशको सशक्त शक्ति भनेर अरू राजनीतिक दलले स्वीकारिसक्यो मित्रहरू, र उहाँहरू डराइसक्यो, उहाँहरूको पनि वनको बालीले हाइन हाइन वनको बालीले हान थालिसक्यो, उहाँहरूले भन्न थालिसक्नुभयो। अब यसलाई मात्र छोड्नु हुँदैन, यो भरत गिरीलाई मात्र छोड्नु हुँदैन, क्रिस्चियनलाई आफ्नो पक्षमा ल्याउनु पऱ्यो। उहाँहरूले रणनीति कार्यकर्तालाई निर्देशन दिन थालिसक्नुभयो। अब हामी आफै चाहिँ हामी यति छौँ के हो होइन, तपाईँभित्र भएको जगशक्तिलाई अब जगाउने बेला भएको छ। तपाईँ एउटा मान्छे किन भनिरहनुहुन्छ? किन तपाईँ 7 जनाभन्दा बहुमूल्य एउटा मान्छे हुनसक्छ। आमेन। यो देशमा 30 लाख छ भने तपाईँ हिसाब गर्नुहोस्, 30 लाख इन्टु 7 गर्नुहोस् अनि कतिजना हुन्छ? अनि यो देशमा हामी सानो कि अरू सानो? आमेन पनि भन्नुहुन्छ, अरू सानो हो। याद गर्नुहोस्, हामी अलरेडी विजयी छौँ, तर हामीले मात्रै के भन्छौँ भने परमेश्वर भए के गर्नुहुन्थ्यो? हामी दुईटा कुरा भन्छौँ हाम्रो पार्टीमा जहिले पनि। तपाईँको इन्टेन्सन के हो राजनीति गर्नु? तपाईँ यो सम्मेलनमा आउनुको इन्टेन्सन के हो? तपाईँले चर्च खोल्नुको इन्टेन्सन के हो? कहिलेकाहीँ चर्च पनि पसल भइदिन्छ, दुःख लाग्छ। इन्टेन्सन क्लियर गर्नुहोस् राजनीति नै गर्ने भए पनि। अनि तपाईँको इन्टेग्रिटी के हो? तपाईँ इमान्दारिता के हो? तपाईँलाई जिम्मा दियो अरे मानव भोलि तपाईँ सभासद हुनुभयो, तपाईँ मन्त्री हुनुभयो भने तपाईँको इन्टेग्रिटी के हो? के तपाईँ साँच्चै पार्टीको निर्देशनमा कायम राख्न सक्नुहुन्छ? के साँच्चै बाइबलको सिद्धान्त तपाईँ उभिन तयार हुनुहुन्छ? त्यो चाहिँ इन्टेग्रिटी कुरा हो भने तपाईँ के गर्न खोज्दै हुनुहुन्छ यसबाट साँच्चै परमेश्वर महिमा गर्न चाहन्छु, यो देशको उन्नति गर्न चाहन्छु, यो देशका गरिब दुखीको जीवनस्तर उकास्न चाहन्छु, यो देशका किसानहरूको जीवनस्तर उकास्न चाहनुहुन्छ। अर्थात् हाम्रै मान्छेहरू पनि विभिन्न खालका अन्यायमा परेका छन्, तिनीहरूको मुक्तिको लागि काम गर्न चाहन्छ। आजै पनि हाम्रा मान्छेहरूलाई ठाउँ ठाउँमा चियानहरू छैन, त्यसको निकास दिन चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने स्वाभाविक रूपमा तपाईँको उद्देश्य ठिक छ। यदि उद्देश्य ठिक छ भने तपाईँ आमूल परिवर्तन महासभा पार्टीको कुनै न कुनै माध्यमबाट, कुनै न कुनै समूहमा, कुनै न कुनै रूपमा तपाईँ आबद्ध हुनैपर्छ। आमेन। र म यहाँलाई फेरि अनुरोध गर्न चाहन्छु, लभ साइन तपाईँले मोबाइलमा राख्नुहोस्। हाम्रो एपी स्पेस क्रिस्चियन पार्टी भन्ने एउटा पेज छ, एपी स्पेस मसैया, मसिया नलेख्नु होला, MESSIAH हुन्छ अङ्ग्रेजीमा, मसैया हो त्यो। बाइबलमा येशू ख्रीष्टलाई अङ्ग्रेजी बाइबलमा जसरी सम्बोधन गरेको छ त्यसरी नै हामीले त्यो नाम राखेका छौँ। मसिया लेख्नु होला नि तपाईँले पेज भेट्नुहुन्न, मसैया मेसैया हो खासमा चाहिँ MESSIAH हो। एपी स्पेस ए भनेको आमूल परिवर्तनलाई ए र पी, अनि स्पेस MESSIH भनेर यदि पेज हान्नुभयो भने फेसबुक पेज भने त्यहाँ सबै हाम्रा राष्ट्रिय एजेन्डा के, धार्मिक एजेन्डा के, अल्पसङ्ख्यकको एजेन्डा के, ती सबै कुराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि त्यहाँ तपाईँले चुनाव चिन्ह पनि पाउनुहुन्छ, त्यहाँ सबै चिठीहरू पाउनुहुन्छ। अनि त्यो चुनाव चिन्ह तपाईँले अब आफ्नो मोबाइलहरू सबैको त्यो फ्रन्ट साइडमा राख्नुहोस्, अनि सबैले यसमा है यसमा भनेर भन्नुहोस्। अब त्यसो भन्दा तपाईँलाई परमेश्वरले स्याबास छोरा भन्नुहुनेछ। यदि तपाईँले कन्जुसाइ गर्नुभयो, मनमा अलिकता भने पनि त्यो कपडा राखेर यदि गर्नु भने मलाई थाहा छ भरतलाई यस केही असर गर्नेवाला छैन, यो पार्टीलाई यदि केही असर, तर तपाईँ आफै परमेश्वर अगाडि तपाईँबाट एउटा शब्द पनि हिसाब राखिन्छ भने परमेश्वर यदि सोध्नुहुनेछ तैँले ज्यानमा र हत्यारा लुटा चोर डाका खोली के के हो त्यो सबैको कार्यकर्ता तैँले गर्व गरिस्, तर मेरा छोराछोरीहरू खडा हुँदै गर्दा तैँले के कारणले गर्दा उनीहरूको विरुद्धमा खडा भइस् अथवा किन तैँले सहायता गरे, एक दिन परमेश्वर सोध्नुहुनेछ। यदि सोधिने कुरा भइसकेपछि तपाईँ किन डराउनुहुन्छ? लगातार अगाडि बढ्नुहोस्, परमेश्वर तपाईँ हाम्रो साथ हुनुहुन्छ। धेरै मान्छे हुन्छ तपाईँको पार्टीलाई त है थ्रेसहोल्ड लगाइदियो गाह्रो भयो, मैले भनेको कसले भनेको हामीलाई गाह्रो भयो भनेर होइन। गाह्रो त तराईका प्रदेश स्तरीय पार्टीहरूको लागि गाह्रो बरु हुनसक्छ, लाई पनि हुनसक्छ, मैले नभने मात्रै हो, यिनीहरूलाई गाह्रो हुनसक्छ। आमूल परिवर्तन मत्स्य पार्टीलाई गाह्रो हुँदैन, किन जसको जनसङ्ख्या 30 लाख छ। आमेन। 30 लाख जनसङ्ख्या उनीहरूलाई गाह्रो हुन्छ भने यहाँ 2 लाख र 4 लाख कार्यकर्ता उनीहरूलाई कसरी सजिलो हुन्छ? तपाईँलाई थाहा छ एमाले माओवादी कार्यकर्ता के भन्छ, हाम्रो 4 लाख कार्यकर्ता छन् भन्छ होइन र? हाम्रो यति लाख सदस्यहरू छन्, 10 लाख छन्, 10 लाख हुनेले चाहिँ म 2/3 3/3 के अरे थ्रेसहोल्ड कटाउँछु, 3% कटाउँछु भनेर भन्न सक्दै गर्दा 30 लाख जनसङ्ख्याले चाहिँ झन् गर्वसँग भन्नु पर्दैन। यदि मलाई लाज भयो भने तपाईँहरूको कारणले गर्दा लाज हुनेछ। त्यसैले मलाई लाज हुनु तपाईँ लाज हुने हो। क्रिस्चियन पार्टी हार्नु तपाईँ हार्नु हो, क्रिस्चियन पार्टी हार्नु तपाईँलाई भोलि मान्छेले जेलमा हाल्ने हो। कम्तीमा हामी 10-15 जना मात्र सभासद भने हामी खबरदार भने हामी कम्ती संसदमा प्रार्थना गर्दै रुँदै हामी त्यहाँ संसद नचल्न दिन सक्छौँ, अरू केही नसक्छौँ। आमेन। त्यसै म यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू यो अभियानमा, यो महासङ्ग्राममा सेवकाईको एउटा पाटो हो भने जानेर यो अभियानमा लाग्नुहोस् भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद छ। परमेश्वर यहाँलाई आशीर्वाद दिनु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।